गाेर्खा चौतारीको मेन स्तम्भ तयार हुँदैछ र यो बङ्करको काम सुरु भयो भनौँ न।
पछाडि यहाँ छत ढलाई हुन्छ, अनि त्यस माथि ट्रस लगाएर माथि छाना लगाउने।
ल क्रस खुकुरीको यो चाहिँ
यो चाहिँ खुकुरी फेरि हाम्रो चाहिँ के गर्छौँ भन्दाखेरि प्र्याक्टिकल रूपमै गएको छौँ है। खुकुरी पनि खुकुरी कत्रो राख्दाखेरि यो चारवटा राख्दा त्यो टुप्पा टुप्पा जोडिन्छ नि त, टुप्पा जोडिने भयो, यो जोडिने भयो, यो जोडिने भएर चाहिँ खुकुरीको एउटा फ्रेम चाहिँ हामीले काटेर ल्याएको छौँ कि परिकल्पना गरेर यति राख्दा हुन्छ भन्ने।
त्यो ल्याइसकेको छ नमुना होइन, त्यत्रै राख्ने हो।
उहाँ नै लागिराख्नु भएको छ।
हो त्यो हो, अर्को चाहिँ हो त्यो उता चाहिँ नापेर भरे अर्को काट्नु, त्यही त, त्यही भनेको। अब त हुँदैन।
अहिले चाहिँ म श्रमदान चौतारालाई छाडेर गाेर्खा चौतारी आइसकेको छु र हाम्रो यहाँ गाेर्खा चौतारीको लागि चाहिँ आइसकेको छ फलैचाहरू। ल यहाँ बिचमा चाहिँ दाताको नाम राखिनेछ। तयार भएर निकै आइसकेको रहेछ। यो चाहिँ दाताहरू आफैले राख्दै हुनुहुन्छ। यहाँ 5वटा पिस आइसकेको छ यहाँ, यस्तो छ है। ल हाम्रो बाटोको अवस्था, यो हाम्रो आरा धरान जाने बाटो भयो भने यतापट्टि बाटोको अवस्था देखाउँ। यहाँ यो चाहिँ अब श्रमदाताहरूले बनाउनु भएको हो। कसरी भयो भनेर मैले जानकारी पनि दिएको थिएँ है। र आज चाहिँ म अलिक पर लगेर गाेर्खा चौतारीतर्फ जानेछु। यस्तो राम्रो बाटो भएको छ है। यहाँ ठुल्ठुलो ढुङ्गा थियो, त्यसलाई निकालेर साइड साइडमा राख्नु भएको छ। अब बाटोको चाहिँ यो डिपिआर तयार भइसकेको छैन या के कारणले गर्दा होइन, अलिकति ढिलो ढिलो भइरहेछ। अब यहाँ यो चाहिँ श्रमदाताहरूले नै बनाइदिनु भएको हो। यस्तो राम्रो भएको छ। गाेर्खा चौतारी टिमबाट श्रमदान गरेर यो बाटो तयार गर्नुभएको भने यता हाम्रो आरा धरान पनि देखाउँ। आरा धरान यहाँ माथिबाट हेर्दा पनि भयो, तल जाँदा पनि भयो है। दाताहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै म यसरी जाँदैछु। हाम्रो यहाँबाट जान्छु। यहाँ चाहिँ बाटो थियो मजाको है। ट्याकटिकल गार्डेनमा के हुँदैछ भनेर गार्डेनबाट आज चाहिँ म सुरु गर्छु। यो बङ्कर बनाउने ठाउँमा काम सुरु भयो जस्तो लाग्छ मलाई जहाँसम्म। त्यो सँगै चौतारामा पनि काम हुँदैछ। नमस्कार दाजु। ल नमस्कार, के गर्दै हुनुहुन्छ?
उहाँ एकदम चलिरहेछ।
के बन्दैछ यो ढोका हो?
हजुर।
ल प्रवेश गर्ने ठाउँ तयार होइन? कति बलियो छ है। त्यहाँबाट देखाउँछु। अब हाम्रो यो बङ्करको काम चाहिँ सुरु भएको छ। अब काम सुरु हो। तपाईँहरूले कहिलेबाट हो यो? हिजोबाट सुरु गर्नुभएको रहेछ। आज त धेरै नै तयार भइसकेको छ। हाम्रो यो चाहिँ कति कति फुटको भन्नुभएको छ?
यो 3 फिटको ढोका।
3 फिट।
हजुर, 3 फिट चौडाइ।
3 फिटको ढोका तयार हुँदैछ। भित्र पनि?
भित्र पनि कोर्नुपर्ने।
ए ल यहाँको सकेर तपाईँहरू भित्र जानुहुने चाहिँ।
हजुर।
अब भने हाम्रो यो ढोकाको काम हुँदैछ र यो बङ्करको काम सुरु भयो भनौँ न। यस्तो छ है। हो, यति धेरै निकालिसक्नु भएको छ। यहाँ माथिबाट देखाउँछु म तपाईँहरूलाई। यहाँबाट चाहिँ बिरुवाहरूले गर्दा अलिक अप्ठ्यारो। आज सक्दै हुनुहुन्छ कि क्या हो?
आज गाह्रै छ।
गाह्रै छ?
आज गाह्रै छ।
गाह्रै छ।
ल आज अलिक गाह्रै छ किनभने यो हो साह्रो पनि होइन, यतिबाटै यत्रो धेरै निस्केको
गाह्रै छ, साह्रो छ। हजुर
यता छ अझै।
है, अझ भित्र पनि बाँकी छ। यो भित्र चिन्ह लाउनु भएकोमा हो।
हजुर,
त्यही अलिकति तोडेको छ नि,
ल अब भने चाहिँ हाम्रो यो बङ्करको काम सुरु हो, सुरु है।
सुरु भइसकेको।
ल यो तपाईँहरूको स्टेप चाहिँ के के हो यो ढोका बनाउने सँगै?
यो ढोका बनाउने हो, त्यस पछाडि यहाँ छत ढलाइ हुन्छ, अनि त्यस माथि क्रस लगाएर माथि छाना लगाउने हुन्छ।
हजुर, भनेपछि हामी यो ढलाइ गर्छौँ नि, अब भित्र त झ्यालहरू छैन है,
झ्यालहरू छैन, त्यसको लागि चाहिँ अब मिलाउला केही व्यवस्था होइन,
स्टोर रुम, स्टोर रुम।
स्टोर रुम जस्तै है।
अब जस्टेनहरू राख्ला बाहिरको के अरे भित्रको हावा चाहिँ तान्ने त्यस्तो हुनसक्छ।
ए है, ओहो, कि त यो ढोकाहरू नै हावा जाने खाले हुनु पर्यो होइन?
जाने खालको भेन्टिलेसन हुनु पऱ्यो होइन, त्यसले मात्रै त पुग्दैन होला यहाँनिर गर्मी महिनामा त।
हो, यो पल्लो रुम पनि भयो, यहाँ वल्लो पनि भयो होइन त, दुईटा।
दुइटै हो,
हामी यहाँ पस्दाहरू त हाइट त ठोकिँदैन।
ठोकिँदैन ठोकिँदैन। यो कम्ती भने 10 फुटको हाइट हुन्छ यसको।
ए 10 फुट है।
अब अहिले होला लगभग
अब तपाईँहरू ढलाइ गर्दा थप्नुहुन्छ?
यो हाइट पुगेन भने थपिन्छ।
अब यहाँ पनि थपिन्छ, अनि यहाँ माथि छत ढलाइ हुन्छ।
हजुर। ए
छत ढलाइ भएपछि माथि दुईवटा तिनवटा कोठा निक्लिन्छ।
हजुर।
3 2 5वटा कोठा हुन्छ यहाँ।
ओहो,
5वटा कोठामा अनि माथि चाहिँ
माथि चाहिँ बस्ने ठाउँ होइन।
बस्ने ठाउँ, खाने ठाउँ,
ल यस्तो छ, रमाइलो नै हुन्छ है।
रमाइलो नै हुन्छ।
अब यसलाई नत्र पुर्ने सल्लाह हुँदै थियो, अहिले त एकदमै राम्रो।
अब यो युज हुने भयो नि त होइन, यो त्यति गएन
हो, यत्तिको बनाउन होइन कति खर्च लाग्थ्यो नि त।
धेरै धेरै खर्च।
धेरै खर्च लाग्छ नि।
तपाईँहरूको काम गराइ तरिकाले कति लाग्थ्यो, दह्रो लाग्थ्यो नि होइन?
अब यस्तै खालको गाह्रो लगाउने हो भने त होइन, यहाँ जम्मा कति 3टा कोठा रहेछ,
हजुर, हो, एउटा त पुरिसक्नुभयो।
पुरिसकेको छ, त्यो सहित 3टा रहेछ होइन।
हजुर,
अब यही खालको मेटेरियल लाग्ने हो भने त यसले त 1 करोडकै हिसाब किताब आउन सक्छ।
गाेर्खा चाैतारी तयार भएकै लागत।
लगभग त्यसकै सेकेन्डमै नै हुन्छ, किनकि यो यत्रो गाह्रो छ होइन।
हो,
यसमा अब ढुङ्गा अनि सिमेन्ट बालुवा मिस्त्री खर्च गर्दा त धेरै नै हुन्छ।
यहाँ अनि यहाँ त्यहाँ माथि अनि यो सिँढी बाटो गर्दाखेरि लगभग बराबरै जस्तो लाग्छ। अझै यता चाहिँ पो जित्छ होला, यता चाहिँ पो जित्छ।
अझै यसले जित्थ्यो है, त्यति दह्रो छ है। अब अहिले तपाईँहरू त होइन यो निर्माण गर्दै हुनुहुन्छ, अब निर्माणमा चाहिँ भत्काउनु पनि पर्ने हुन्छ, बनाउनु पनि हुन्छ।
बनाउनु पनि पर्ने हुन्छ।
यो भत्काउँदै गर्दा यो अब धेरै पुरानो भएर हो कि के कारणले यति बलियो, कि पानी ट्याङ्की भएको कारणले?
यो पानी ट्याङ्की
यो धेरै पुरानो भन्दा पनि नि यसलाई बनाउँदाखेरि नै मजबुत बनाएको छ क्या। अब यत्रो ठुलो गाह्रो छ होइन, त्यसमाथि अब यसको प्लास्टर नै गरेको छ लगभग 3 इन्ची जतिको मोटाइमा।
हो हो, ओहो,
अनि अब सिमेन्टहरू प्रत्येक दुलोहरूमा चाहिँ सिमेन्ट खाँदेर एकदम टाइट गरेको छ, त्यो भएर भताउनलाई गाह्रो भइरहेको छ।
अब घर निर्माण भयो यो गाेर्खा चाैतारीकै कुरा गरौँ न, त्यसमा यति मोटो प्लस यति मसलाहरू छैन।
त्यसमा छैन, त्यसमा त यो जुन गोलो छ नि यो डबल इँटाको हो होइन, अनि 10 इन्चीको वाल हो यो एकपट्टिको।
हजुर, हो हो हो, 10को गाह्रो भन्छन् है।
यो त लगभग यता तल त 3 फिटकै छ, यो त्यो त धेरै मोटो छ नि त,
ए अब यस्तो संरचना त बनाउन सकिँदैन।
सकिँदैन यो खालको चाहिँ गाह्रै छ।
ल यसलाई हो, अब यसलाई जोगाउन को लागि लागिराख्नु भएको छ होइन, एकदमै राम्रो पनि भयो।
यसमा त मेटेरियल नै धेरै छ नि त लाग्छ जोगाउनु चाहिँ।
यसलाई पुर्ने भन्ने कुरा पनि थियो र ढुङ्गाको कुराकानी गर्दा पनि ढुङ्गा पनि एकदमै बलियो,
ढुङ्गा पनि बलियो खालको छ त्यहाँनिर, फस्के ढुङ्गा छैन, एकदम खद्दो खालको ढुङ्गा छ होइन, राम्रो छ, धेरै राम्रो छ।
बलियोको हिसाबले पनि डर नमान्दा हुन्छ।
धेरै ए यहाँनिर त भूकम्प जत्रो आयो भने ढल्छ जस्तो लाग्दैन, त्यत्रो दह्रो छ यहाँ।
ल उहाँहरूसँग कुराकानी, उहाँहरूको आराम पनि। ल हस्, धन्यवाद है तपाईँहरू दुईजनालाई, दुईजना हुनुहुन्छ।
हुन्छ।
अब म माथि गएर पनि देखाउँछु उहाँहरूको काम समय। यो ढुङ्गा बालुवाहरूको काम गर्दा चाहिँ एकदमै गाह्रो लाग्छ मलाई चाहिँ। अझ यो ढुङ्गा फुटाउने ग्राइन्डर। ल यस्तो छ है यहाँ। अब कस्तो बन्छ होइन, यो ग्राइन्डर चलाउँदै हुनुहुन्थ्यो नि त यो ढुङ्गा फुटाउनको लागि, र हतौडा सबै प्रयोग भएर काम गर्दै हुनुहुन्छ र एकदमै यो यसलाई चाहिँ अब पुर्ने भन्दै हुनुहुन्थ्यो, एउटा त पुरी पनि सक्नु भएको छ है। तर अब अहिले चाहिँ यहाँ ढोकाको काम हुँदैछ भने यता शौचालयको काम पनि थोरै देखाइहाल्छु। यहाँ गार्डन मा चाहिँ यहाँ गार्खा चौतारी टिमको यहाँ सोलिङ भइसकेको छ। एक दिन नआउँदा है यति धेरै काम यस्तो छ है। अब यता फर्केँ म गार्डनहरूको अवस्था देखाउँदै। गार्डनको कुराकानी गर्नुपर्दा चाहिँ श्रमदाताहरू आफैले बनाउनु भएको हो, गार्खा चौतारी टिम आफैले। यसरी जाउँ यहाँबाट। ल अहिले चाहिँ म गार्खा चौतारी आइसकेको छु र यहाँ चाहिँ हाम्रो यो संरचना चाहिँ देख्न सक्नुहुन्छ। अब हाम्रो बिचको यो पिल्लर होइन, पिल्लर भने पनि मेन स्तम्भ भने पनि त्यसको चाहिँ काम हुँदैछ, ढलानको काम। यो माथि अहिले म पोस्टरमा पनि तपाईँहरूलाई देखाउने छु। यस्तो छ है। ल यो तिन समूहको इतिहास लेख्नको लागि भने हाम्रो यहाँ तिनवटा चौतारी पनि तयार हुनेछ भने यहाँ बाटो प्रवेश गर्ने बाटो भइसकेको छ। यो कर्नर गार्डनमा आउनको लागि बाटो पनि सिँढी तयार भइसकेको छ। आज चाहिँ अलिक कम कमै देखिरहेको छु यहाँ, तर काम चाहिँ भइरहेको छ। धेरैभन्दा धेरै काम सकिसकिएको पनि छ र अब केही काम मात्र बाँकी रहेको पनि जानकारी दिँदै यहाँ आज डम्बर सरहरूसँग चाहिँ, डम्बर सर गोपाल दाइसँग चाहिँ भेटघाट भएन होइन। यो बाँस उहाँहरूले रोप्नु भएको यस्तो राम्रो भएको छ। यो चाहिँ हाम्रो बाटो हो। अब अहिले कामले गर्दा चाहिँ यसरी यो नचाहिनेहरू चाहिँ थुपारिएको छ, तर ल क्रस खुकुरी। ल हाम्रो यो मेन पिल्लर होइन मा चाहिँ
हजुर, त्यहाँ चाहिँ माथि खुकुरी बस्छ, त्यहाँ एउटा खाँचा जस्तो ढलाइ हुन्छ, त्यो माथि चाहिँ खुकुरी बस्छ।
राउन्ड ढलाइ हुनेछ र यसमा चाहिँ हाम्रो यहाँ पर तयार भएर आइसकेको छ क्रस खुकुरी होइन, चारवटा, ए जताबाट हेर्दा पनि देखिने।
हजुर, चारवटा बस्छ, चारवटा। यो साइड अगाडि पछाडि।
ल गार्खा चौतारीको मेन स्तम्भ तयार हुँदैछ। यो अब तपाईँहरू त्यहाँ गएर ढलान गर्ने हो,
हजुर,
ढलानको लागि है अहिले तयार हुँदैछ। ल उहाँहरूको काम यसरी स्तम्भको माथि यो चाहिँ
त्यही यताको त्यो टुक्रा क्या।
गोलो हुनेछ, त्योमा चाहिँ चारवटा क्रस खुकुरी राखिने पनि जानकारी दिइसक्नु भएको छ। आज चाहिँ डम्बर सर गोपाल दाई नभेटेको कारणले गर्दा चाहिँ हामी यहाँ हुनुहुने दाईहरूलाई नै अब होइन सोध्दै यहाँ जानकारी दिँदैछौँ। अब आफैलाई धेरै थाहा हुँदैन नि त, अनि त्यो माथि सकेर मात्र हाम्रो यो तलको ढलान हुने पनि जानकारी दिनुभएको थियो। यस्तो चाहिँ हाम्रो बाटो चाहिँ ल यसरी
म आउँछ।
हाम्रो यो छानाको लागि होइन फ्रेम पनि तयार भइसकेको छ। समग्रमा धेरै काम पुरा भइसकेको छ। अब छाना लगाएपछि त होइन यहाँ बस्ने फलाइचाहरू पनि आइसकेको छ नि त। यो क्रस खुकुरी पनि देखाउँ, गार्खा चौतारीमा आएको क्रस खुकुरी यहाँ भित्र बाहिर हुनुहुन्छ, त्यही भएर पनि आज अलिक कम कम। ल क्रस खुकुरीको यो चाहिँ स्याम्पल हो है।
खै यो चाहिँ काट्ने एउटा छ है।
यसरी बाहिरको काम पनि भइरहेको छ नि त। बाहिर तिनजना हुनुहुन्छ, यहाँ माथि हुनुहुन्छ उहाँहरूकै टिम।
अब एउटा यता जोतीको लागि ल चक्की नै चक्की त छोट
यसरी ल उहाँहरू आजै गर्नुहुने हो ढलान
खै गरौँ भनेको नि
हो?
गर्ने चाहिँ भन्नुभएको है। यहाँ माथि फर्मा तयार हुँदैछ, यहाँ माथि दाइ। ल यहाँ फर्मा तयार गर्दै हुनुहुन्छ है। यहाँ ढलानपछि कस्तो हुन्छ हामी तपाईँहरूलाई जानकारी दिने नै छौँ। कस्तो बन्दैछ तपाईँहरू पनि कमेन्ट गरिदिनु होला। ल यहाँ तलबाट हेर्दै हुनुहुन्छ माथिको काम। ल फर्मा तयार।
पहिला त सुई सुई त्यो कति हुन्छ थोरै थोरै ग्याप छोड्नु अनि त्यो घुम्छ
हाम्रो यहाँ माथि हुनुहुन्छ मेन मान्छे है, दाइ हुनुहुन्छ, उहाँ नै लागिराख्नु भएको छ।
हो त्यो हो। अर्को चाहिँ हो त्यो उता चाहिँ नापेर भरे अर्को काट्नु। त्यही त, त्यही भनेको। अब त हुँदैन के काट्नु।
ल यहाँ सोध्दै हुनुहुन्छ है। हाम्रो यो गाेर्खा चाैतारी चाहिँ वैशाख 19 गते चाहिँ उद्घाटन भनेर मिति पनि तोक्नु भएको छ। यहाँ कहिले बन्छ भन्दै हुनुहुन्छ है। ल कहिले बनिसक्छ यता माथि दाइलाई सोधौँ। वैशाख 19 गते हो। ल वैशाख 19 गते बनिसक्छ है, बन्दैछ भन्दै हुनुहुन्छ। यहाँ दाइ हुनुहुन्छ मेन, उहाँले नै हेरिराख्नु भएको छ। ल यस्तो छ हाम्रो बाटो चाहिँ यहाँ हुनेछ। अहिले चाहिँ बाटो छैन नि त। हो यहाँ दाताहरूले बनाइदिनु भएको यो, तर अब चाहिँ छैन होला, फुल भयो। ए ल नाम लेखाइसक्नु भएको छ भने भइहाल्यो। ए ल नाम आइहाल्छ। ल ल ल अब हामी यहाँ
ल
दुईवटा हुन्छ कि चारवटा के हुन्छ डम्बर सर यो?
डमर सरसँग जोडौँ थोरै।
अलिकति यो
चारवटा राख्ने हो नि यो त।
आइपुग्नु भएको छ डमर सर।
एकचोटि ब्रिफिङ गरिदिनुहोस् न।
चारवटा चाहिँ किन राख्ने भन्दाखेरि हामी यहाँदेखि चट्ट छिर्ने बित्तिकै यो खुकुरी र यो देखिनु पर्यो। अनि यसको पनि एङ्गलबाट चाहिँ हाम्रो यहाँबाट चारवटा एउटा देखिनु पर्यो एङ्गल।
हो
अनि फेरि यो फ्रन्ट लाइन छ नि हाम्रो, यो मोनो स्ट्रिप ब्याकग्राउन्डबाट यहाँ नि एउटा देखिनु पऱ्यो, उता ब्याकग्राउन्ड छ नि हाम्रो गेटबाट, त्योबाट पनि देखिँदा चाहिँ राम्रो हुन्छ भन्ने भयो नि त।
हजुर हजुर।
तर रेजिमेन्टको हिसाबले त थ्री एलिमेन्ट्सको सिङ्गापुर, इन्डियन र ब्रिटिसको तिनवटा मात्रै राख्दा हुने, तर यो राख्दा चाहिँ एङ्गल नमिल्दो रहेछ र राम्रो ब्याकग्राउन्ड नआउने रहेछ हेर्दाखेरि।
भोलि बिहान आउनु है, गार्डनको सहिरहेको छ
हजुर।
अनि त्यो भएर चाहिँ चारैवटा राख्ने भन्ने प्लान हो।
ग्रिन टी।
अब अहिलेको स्ट्रक्चर जुन अहिले बनिरहेको छ टोटल कति हामी अगाडि बढ्यौँ अब चाहिँ?
टोटल त अब झन्डै हाम्रो 90% भइसक्यो नि स्ट्रक्चरको लागि चाहिँ।
हजुर।
किनभने यो चाहिँ खुकुरी फेरि हाम्रो चाहिँ के गर्छौँ भन्दाखेरि प्र्याक्टिकल रूपमै गएको छौँ है। खुकुरी पनि खुकुरी कत्रो राख्दाखेरि यो चारवटा राख्दा त्यो टुप्पा टुप्पा जोडिन्छ नि त, टुप्पा जोडिने भयो, यो जोडिने भयो, यो जोडिने भएर चाहिँ खुकुरीको एउटा फ्रेम चाहिँ हामीले काटेर ल्याएको छौँ कि।
त्यो ल्याइसकेको छ नमुना होइन, त्यत्रै राख्ने हो?
परिकल्पना गरेर यति राख्दा हुन्छ भन्ने भएन। एकचोटि चाहिँ हामीले सुरिलो खुकुरी बनायौँ, अनि सुरिलो खुकुरी बनाउँदा त्यो रेजिमेन्टको टिम र पहिलाको ब्याजसँग नमिल्ने भयो होइन।
ओहो
हजुर।
अनि त्यहीदेखि बुदुने खुकुरी नै हो नि त पहिलाको लोगो र ब्याज त।
ओहो हो।
अनि त्यसरी चेन्ज गरेर चाहिँ त्यो चेन्ज गरेर त्यो राख्ने प्लान गरेको खास चाहिँ।
हजुर।
र यो चाहिँ हाम्रो क्युजीको टिम हाम्रो हुनुहुन्छ नि इन्जिनियर हाम्रो के अरे दिपेन्द्र सर, उहाँले काट्नु भएको छ क्या यो चारैवटा चारैवटा काटेर चाहिँ त्यो प्लान गरेको छौँ।
र अब हजुर। ए त्यो उहाँले बनाएर ल्याउनु भयो?
तल अस्ति सेटअप नै गऱ्यौँ, हाम्रो ओभरअल यो टिम पनि गएर अब्जर्भेसन गरेको छ त्यही अस्ति नै गएर।
अब डम्बर चाहिँ यो त्यत्रो ठुलो लाहुरेहरूको श्रमदान भयो अस्ति, यो अब यो बाटो के हुँदैछ?
बाटो त टेन्डर बाटो त बनाउने नै भइसक्यो नि, फिक्स भइसक्यो त, त्यो बजेटहरू आइसक्यो, अब त्यो सम्झौता गर्नु बाँकी छ।
हजुर। भनेपछि के ठेकेदार मार्फत हुन्छ कि?
यही ठेकदार मार्फत होइन, अब्जर्भेसन त हामीले हो, माल मेटेरियल पनि क्वालिटीको चेक गर्ने त हामीले नै भनेको छौँ।
ए
भोलिदेखि पो गर्ने भन्ने छ हौ।
बाटो है।
बाटोको काम
अघि नै सल्लाह भएको थियो, भोलिदेखि यो ड्रेनहरू अब कसो गर्ने भन्नाले अब यो लम्बाइ चौडाइ हेरेर गर्ने भन्ने छ। अनि कति अस्ति त हामी साइट क्लियरेन्स मात्रै गरेको हो नि त श्रमदानमा त,
ओभरअल यसको चाहिँ चौडा कति हुने अनि भन्ने कुरा पनि थियो नि अस्ति, कोही ठाउँ ठुलो हुन्छ कोही ठाउँ सानो हुन्छ भन्।
चौडाइ त अलिक ठुलो डिपिआर ठुलो बनाइयो।
हजुर।
मेयर साहब आएपछि अब यो रुख बिरुवा हेरेर अब फेरि फाइनल गर्नुपर्ने छ। त्यही 2 फुट जति घट्छ होला कि 1 फुट जति घट्छ, घटाउनु पर्ने छ।
यो अनुसार है भनेपछि।
त्यही अनुसार यो लाइनिङ अस्ति गरेको हो नि त हामीले, कति जति जान्छ कति जति गरेर त्यो गर्ने
हजुर। भोलिदेखि यो बाटोको पनि काम हुँदैछ।
बाटोको काम सुरु गर्ने। ऊ त्यो ज्याकम्बर लगाउँदैछ नि माथि, त्यो त्यो भित्र बङ्करभित्र छिर्ने त्यो
ए माथि हजुर बङ्करभित्र हजुर
बङ्कर
पनि अब सुरुवात भयो।
ढोका खुल्दैछ होइन,
ढोका खोलिसक्यो, खोल्नु भन्दा पनि 2 दिन भयो होला, निकै डह्रो रहेछ। अब 70-80 हजार वर्षको पनि निकै डह्रो रहेछ।
अनि टोयलेट पनि युरोपियन टोयलेटको पनि अब त्यो पनि।
टोइलेट सोलिङ गरिसक्यो, एकैचोटि काम गर्ने भन्ने प्लान छ। अनि यसको यो बाहिरको छ नि आउटर
हजुर हजुर।
हो
बाउन्ड्री र यो हाम्रो ड्रेनेजको, त्यसको लागि नि बाहिर र वालको लागि सपोर्टको लागि रिटेनिङ वालको लागि नि उता भित्ता यता माटो यहाँ थुपार्दैछ नि मासतिर, हो त्यो नि गर्दैछ अहिले।
हजुर। अब यो तपाईँले देखाउनु भयो यो चाहिँ
खाना
यो त अघि रोजन सर आएर के गरौँ भनेर जोखाना हेर्दै हुनुहुन्थ्यो, अब निकै जोखाना लाग्छ यसलाई त।
रोजन सरको त।
किन भन्दाखेरि यो अब उहाँले चाहिँ कन्सेप्ट चाहिँ एउटै नापेर गएपछि एउटै बनिन्छ होला भन्नुभएको थियो। यो त चारैवटा फरक फरक एङ्गलमा छ, अनि फरक फरक एक इन्च पनि फरक आउँछ नि खोल त,
तर हो हो
ए
अनि के गरौँ भन्दै हुनुहुन्थ्यो कि।
भने त्यस्तो
अनि यतै ल्याएर फर्मेसन गर्नुहोस्, बरु यतै टाइम लाग्छ, भोलि पर्सि पुगेन भनेर काट्ने र जोड्नुपर्छ, हैरान हुन्छ, फेरि टाइम बढ्छ भनेको थिएँ।
ए
खै त्यसै गर्नु पर्ला भन्दै हुनुहुन्थ्यो, निकै बेर अकमकिँदै हुनुहुन्थ्यो, अझै जोखाना हेर्नु होइन।
ए यो चार खालको छ यो।
एउटै भए पनि 1 mm तलमाथि भयो भने पनि फरक हुन्छ नि त।
भइहाल्छ।
उहाँले नापेर त प्लास्टिकमा लिएर जानुहुन्छ अथवा प्लाइवुड काटेर लानुहुन्छ, एउटा काट्नुहुन्छ अर्को त प्लाइवुड त खर्च भयो नि त।
हो हो।
चारवटा प्लाइवुड त महँगो छ, अब अहिले सिमेन्टको दाम अब 800-900 बढ्ने देश हो नि त यो त। त्यसले गर्दा त उहाँलाई गाह्रो हुन्छ भनेर सल्लाह चाहिँ मैले दिएको थिएँ, अब अझै विचार गर्छु भन्दै हुनुहुन्थ्यो। के छ।
Thank you.
ल डमर सरले जानकारी दिनुभएको छ। ल दर्शक महानुभाव, अहिले यहाँ डमर सरले जानकारी दिनुभयो र हाम्रो यो मेन स्तम्भको काम हुँदैछ र यो फलाइचा पनि आइरहेको छ भने हाम्रो भित्री बाटो तयार भइसकेको छ र चारवटा खुकुरी किन राख्ने भनेर पनि उहाँले जानकारी दिइसक्नु भएको छ र समग्रमा धेरै काम सकिएको छ, मैले अघि पनि जानकारी दिएँ। र हाम्रो वैशाख 19 गते चाहिँ उद्घाटनको समय पनि तोक्नु भएको छ गोर्खा चौतारीको लागि। र हाम्रो चारवटा खुकुरी राखेपछि चाहिँ यस्तो स्वरूप आउनेछ होइन, हाम्रो ढोका यस्तो हुनेछ गोर्खा चौतारीमा र कर्नर गार्डन यस्तो है। ल दर्शक महानुभाव, आज चाहिँ यति नै जानकारी दिएँ र थप जानकारी अर्को भिडियोमा। हस् त, नमस्ते।